नमस्ते सबैजनालाई, good morning, welcome to my new daily vlog। अनि आज चाहिँ हो ठुली एकादशी। अनि आजको दिन भनेको विशेष गरी तुलसीलाई तुलसी रोप्ने दिन भनिन्छ। अनि अरू अस्ति चाहिँ तुलसीको बिउ राख्ने दिन थियो भने आज चाहिँ हामीले त्यही बिउलाई उखालेर हामी मोठमा सार्ने दिन। अनि म चाहिँ नुहाइवरी रेडी भइसकेँ। अब ठुली एकादशी भनेपछि कपालदेखि नुहाएँ। सबैजनाको घरमा व्रत हो। पापा चाहिँ अहिले तुलसीको मोठ सफा गर्दै होसिन्छ। यसमा चाहिँ हामी तुलसी रोप्छौँ। आज चाहिँ हो सबैजनाको व्रत। तर व्रत भएर के गर्नु, बिहानै भोक लागिसक्यो, त्यही भएर मामु मकै भुट्दै होसिन्छ। अनि हामी सबैजना मकै खाने, सबैजना भन्दा नि म र पापा चाहिँ बिहानै खाजा खाने बानी भएपछि भोक लागिहाल्दो रहेछ। म भुट्दैछु मकै। यहाँ चाहिँ छ रातो चिया। रातो चिया चाहिँ मामुले पकाइसकेको। म कहिले पनि त्यसरी चियाहरू चाहिँ खाँदिनँ, तर मामुले अडिलो हुन्छ भनेर चाहिँ चिया बनाइदिएको होसिन्छ। अनि मकै र चिया खान्छु। त्यसरी म व्रत भनेको चाहिँ कहिले पनि लिँदिनँ, किनभने मलाई यति भोक लाग्छ, यति भोक लाग्छ, खाना चाहिएको चाहिए गर्छ। अनि म चाहिँ एक दुईवटा एकादशी लिन्छु, विशेष ठुलो ठुलो एकादशीहरू चाहिँ मामुले जहिले लिनुपर्छ भनेर भनिन्छ। अनि तर 10 चोटि खानुपर्छ एकादशीको मतलब भनेको त अलिक ठिक्क खाने होला, तर मलाई त धेरै खानुपर्छ। हामी चाहिँ यहाँ तुलसी रोप्दैछौँ। यहाँ मुखमा रोपिसक्यौँ अनि भुइँमा पनि रोप्यौँ। यी वरिपरि पूजा हुँदैछ हाम्रो।
एउटा पोलिथिन ल्याइजाऊ न, तुलसी उतार्छु।
मामा चाहिँ यहाँ सुन्छ खाँदैछ। सिन्दुरे के खुट्टा ढोक्ने जस्तो गरेछु, यसो गरेर हेरिछु नि त।
के छ सिन्दुर? अँ, आज एकादशीको।
यसो नरोपिन्जेलसम्म चाहिँ किन खानु भनेर खाएको थिइनँ। अब चाहिँ तुलसी रोपिसक्यौँ, खान्छु मकै। यो सबै मलाई होइन है, पापा र मलाई यो मकै अनि रातो चिया खान्छु। मामा चाहिँ फेरि यत्रो ठुलो ग्लास ठिको पारिदिएको हुन्छ, यत्रो ठुलोमा खानु भनेर होला के के हो। ल खाइदिन्छु। ए पापालाई पनि दिन्छु त्यसो भए। यो मेरो साथमा छ रातो चिया एन्ड मकै। टना। It's time for खाना। अनारस, अब व्रतमा अनारस, व्रतमा हामी अनारस खान लाग्दैछु। अनि बेलुका मात्र अब नुन खाने भनेर डिसाइड भएको छ। अघि मैले सेवाइ खाएको, त्यो चाहिँ मैले भिडियो नै गर्न बिर्सेँ, तर मलाई यस्तो नमिठो लाग्यो मैले फ्याल्दिएँ, मलाई मिठै लाग्दैन। अनि बुवा खस्दाखेरि अब त्यो 5 दिनसम्म नुन खानु हुँदैन भनेर सेवाइ सेवाइ खाएर मलाई अमन्न भएर खान मन लागेन, तर पनि थोरै खाएँ। कस्तो भइरहेको साह्रो गर्मी गर्मी। अब चाहिँ म बनाउँछु चिसो चिसो सरबत, सरबत पानी कागती हालेर मेल हालेर सरबत पानी बनाउँछु। म चाहिँ सरबत बनाउनको लागि थोरै पहिला पानी लिएको छु। अब यहाँ हाल्छु म चिनी। अनि यो चिनी यो चाहिँ चिसो पानीमा होइन, नर्मल पानीमा, किन भन्दाखेरि चिसो पानीमा मजाले घोलिँदैन नर्मल पानीमा। अब यो घोलिसकेर यो मेल हाल्छु, यहाँ मेल छ, अनि कागती हाल्छु अनि चिसो पानी खान्छु। अति धेरै गर्मी छ आज चाहिँ। पानी हाल्न फुलहरूमा, यो फुलहरूमा पाइपले पानी हाल्यो भने चाहिँ सबै बिग्रिने रहेछ धेरै भएर। अनि त्यही भएर म चाहिँ बाल्टिनमा पानी लिएको छु। अब यो जगले पानी हाल्छु। यो फेरि जग उस्तै छ नि त, यो जग फेरि उस्तै छ। यहाँ कहाँबाट पानी चुइन्छ यसरी टक्क। ल अब सबै फुलहरूमा पानी हालौँ। यो चाहिँ मेरो लालु, यो चाहिँ मेरो कालु, यो चाहिँ मेरो खै के। मेरो चाहिँ एउटा फेभरेट गीत, एउटा फेभरेट छ क्या, यहाँ टिकटकमा हजुरहरूले सुनेको हुन्छ कि होसिन्न, कस्तो राम्रो छ क्या एउटा गीत, यो फुलवाला सायरीवाला, कस्तो मनपर्छ मलाई चाहिँ। ल सबैमा फुलहरूमा पानी हाल्छु। यो धेर गर्मी भएर होला कतिवटा फुल त मरि नै सक्यो, धेरै गर्मी छ नि त अति धेरै। अनि तर सबैमा भर्सक म पानी हाल्छु।